दर्शकवृन्द नमस्कार। कार्यक्रम सफल इलममा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। म विमल कुमार थापा। कार्यक्रम सफल इलममा हामी विभिन्न पेसा व्यवसायको सम्भाव्यताको खोजी गर्ने प्रयास गर्दछौँ र नेपालमा त्यस्ता विभिन्न पेसा व्यवसायमा क्रियाशील रहनुभएका उत्साही व्यवसायीलाई हामी कार्यक्रममा आमन्त्रण गर्ने गर्दछौँ। र आजको कार्यक्रम सफल इलममा हामीले एकजना त्यस्ता उत्साही युवालाई अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। उहाँले लामो समयदेखि नेपालमा कृषि व्यवसायमा सम्भाव्यताको खोजी मात्रै गर्नुभएको छैन, थुप्रै व्यक्तिहरूलाई रोजगारी पनि दिइराख्नु भएको छ। अरविन्द सुवेदीलाई मैले आजको कार्यक्रममा अतिथिका रूपमा आमन्त्रण गरेको छु। अरविन्दजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, नमस्कार।
मैले चाहिँ आज यहाँसँग एउटा, हुन त यहाँ आफै एउटा युवा पनि हुनुहुन्छ होइन, र कृषि व्यवसायमा चाहिँ त्यसलाई व्यवसायीकरणले अगाडि बढाइराख्नु भएको छ, लागिराख्नु भएको छ र सँगसँगै आफू मात्रै होइन थुप्रै युवाहरूलाई पनि रोजगारी पनि दिइराख्नु भएको छ। तपाईँले के देख्नुभयो र यो कृषि पेसामा चाहिँ त्यस्तो के सम्भाव्यता देख्नुभयो?
यस्तो छ, कस्तो भन्दाखेरि जब हामी चाहिँ नेपाल चाहिँ हाम्रो कृषि प्रधान देश भन्ने चाहिँ हामीले सानोदेखि सुन्दै आएका छौँ र आज पनि कृषि प्रधान देश भन्ने चाहिँ हाम्रो नाम रहिरहेको छ। पेसागत हिसाबमा कृषिमा चाहिँ बढी चाहिँ सक्षम देखिएको चाहिँ अलिक अवस्था छ। यही अवस्थामा देख्दाखेरि लाग्यो कि अबको दिनमा कुनै न कुनै फिल्डमा चाहिँ लाग्नै पर्छ। त्यो फिल्डमा लाग्ने क्रममा चाहिँ नि आफ्नै भूमिमा किन नगर्ने त? किनकि देखियो कि विदेशमा धेरै ठाउँहरूमा देखियो, म नपुगेको ठाउँ भन्दा पनि नगए पनि कति कुराहरू थाहा भयो भन्दाखेरि विदेशमा चाहिँ आत्मनिर्भर उनीहरू कृषिमा आफ्नै ठाउँमा छन् भनेदेखि हामी चाहिँ किन गर्न नसकिने त? हामी पनि 21औँ शताब्दीमा पुगेका छौँ भनेदेखि आजको दिनमा आवश्यकता भयो के छ त? एग्रिकल्चर सेक्टरमा चाहिँ कतिको आवश्यकता छ भन्ने कुरा त्यो महसुस गरेर चाहिँ मैले आजको दिनमा कृषिमा लाग्दा चाहिँ भोलिको फ्युचर चाहिँ राम्रो होला भन्ने चाहिँ सोचले चाहिँ त्यो यो पेसा अपनाएको हो मैले।
जस्तो तपाईँले भन्नुभयो नि, जस्तो धेरै धेरै त्यस्तो सम्भाव्यता अरू अरू क्षेत्रमा पनि थियो होला। तपाईँले चाहिँ भन्नुभयो एउटा कृषि प्रधान देशको रूपमा चाहिँ हाम्रो मुलुकमा हामीले कृषिमा सम्भाव्यता देख्नुभयो। पर्टिकुलर खास के चाहिँ सम्भावना तपाईँले देख्नुभयो कृषिमा चाहिँ के गर्दाखेरि चाहिँ राम्रो सम्भावना छ नेपालमा?
यस्तो छ, माटो हावापानीको हिसाबले र भौगोलिक हिसाबले चाहिँ नेपालको चाहिँ परिवेश एकदमै राम्रो छ। किनभने हामी कहाँ यस्तो अवस्थाको चाहिँ अहिले बुझ्दै जाँदाखेरि, हुन त म सुरुवात फेजमा छु, मभन्दा अग्रजहरू धेरै हुनुहुन्छ, तैपनि कस्तो देखियो भन्दाखेरि एक दिन एकै समय एकै घन्टा चाहिँ हामी मुस्ताङको भनौँ अथवा पहाडको स्याउ पनि उत्पादन गर्न सक्छौँ र खान सक्छौँ। र तपाईँको चाहिँ लिचीदेखि लिएर हजुरको चाहिँ आँप केरा अथवा कटहर भनौँ त्यो पनि एकै दिन चाहिँ लिन सक्छौँ। भनेपछि दुइटै चाहिँ वातावरणको चाहिँ सम्मिश्रणको चाहिँ हामीले चाहिँ परिणामहरू यहाँ लिन सक्छौँ। त्यो कार्यक्रम त्यो सिलसिलामा चाहिँ मैले देखेँ कि नेपालमा किन सम्भावना छन्, तराईको मध्य पहाडदेखि लिएर तराईको समथर जमिनदेखि लिएर मध्य पहाडदेखि लिएर चाहिँ पहाड ठुलो ठुलो डाँडा काँडा हुँदै हिमालको चाहिँ हिउँसम्म भएको देशमा केही न केही सम्भावना त हुन्छ भन्ने चाहिँ अवश्य छ। त्यो कारणले चाहिँ मैले सोच बनाएको।
तपाईँले चाहिँ जस्तो अहिले गरिराख्नु भएको कृषि चाहिँ के के उत्पादन गरिराख्नु भएको छ अहिले?
हाललाई चाहिँ मैले गरिरहेको चाहिँ अहिले चाहिँ विशेष त अफ सिजन तरकारी खेती नै हो। तरकारीलाई नै प्रमुख, किनकि मान्छेको फलफुल अरूभन्दा पनि मेन चाहिँ दैनिक आवश्यकमा चाहिँ तरकारीलाई नै देखिएको छ। किनकि नभई नहुने कुरा भयो त्यो, र अन्नपछि त तरकारी नै पर्ने रहेछ। त्यो हिसाबमा चाहिँ अहिले मैले चाहिँ तरकारीको मार्केट पनि दिनहुँ चाहिँ राम्रो भइरहेको कन्डिसनमा र आयात निर्यातभन्दा आयात बढीको क्रम छ। त्यो कारणले चाहिँ तरकारी नै फोकस गरेर गरिरहेको छु।
त्यो परिणामको अलिकति मैले कुरा गर्न खोजेँ, जस्तो मैले तपाईँसँग अलिकति जोडेर कुरा गरिराख्दाखेरि चाहिँ कति परिमाणमा चाहिँ तपाईँले त्यो अहिले खेती गरिराख्नु भएको छ व्यावसायिक हिसाबले?
हजुर, तत्काल मैले चाहिँ नि सुरुबाट आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ नि हजुरको लगभग लगभग एरियाको हिसाबमा जाँदाखेरि 200 रोपनीको चाहिँ मेरो आफ्नै, मेरो र समूहको गरेर 200 रोपनी एरियामा चाहिँ मैले उत्पादन गरिरहेको छु अहिले।
त्यसको जस्तो अहिले जस्तो काठमाडौँकै आसपासमा तपाईँले दहचोकमा होइन, तपाईँले दहचोक काठमाडौँको थानकोटमा चाहिँ तपाईँले त्यो खेती गरिराख्नु भएको छ, व्यावसायिक हिसाबले तरकारी खेती गरिराख्नु भएको छ।
हजुर, दहचोक, थानकोट, बारबन्जिङ, हजुर। हजुर।
झन्डै 200 रोपनी जग्गालाई व्यवस्थापन गर्नको लागि जनशक्तिहरू चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँले त्यहाँ चाहिँ कसरी?
प्रमुख कुरा त व्यवस्थापनै हो, किनकि जति ठुलो चाहिँ क्षेत्रफल भयो त्यति नै चाहिँ सम्हाल्न गाह्रो हुने अवस्था छ र त्यसको म्यानेजमेन्ट पुऱ्याउनु चाहिँ त्यति नै अप्ठ्याराहरू छन्। अब मैले चाहिँ कसरी गरेको छु भन्दाखेरि सुरुमा 30-40 रोपनीबाट सुरु गरेर आजको 6-7 वर्षको अन्तरालमा आएर चाहिँ नि 200 रोपनी पुगेको अवस्था हो। त्यसमा चाहिँ नि अहिलेको हिसाबमा मैले चाहिँ नि झन्डै झन्डै सिजन र अफ सिजन हुन्छ। सिजनमा आजको दिनमा चाहिँ नि अहिले हाम्रो सिजन चलिरहेको छ। यो अवस्थामा चाहिँ नि अहिले झन्डै झन्डै 100देखि 135 जना, 25देखि 30 जना भनौँ, त्यतिको चाहिँ स्वरोजगारहरू चाहिँ नि मैले त्यहाँ दिइरहेको छु।
त्यतिजनाले 135 जना व्यक्तिहरूलाई यहाँले रोजगारी दिइराख्नु भएको छ होइन?
हजुर।
ती जस्तो त्यहाँ काम गर्ने अथवा त्यहाँ रोजगारी तपाईँको चाहिँ फर्ममा काम गर्ने व्यक्तिहरू चाहिँ वास्तवमा कस्तो व्यक्तिहरू, युवै बढी हुनुहुन्छ कि अथवा महिलाहरू हुनुहुन्छ कि अथवा कुन वर्ग समुदायको बढी हुनुहुन्छ?
त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि मैले चाहिँ पहिला सुरुमा चाहिँ सुरु गर्दाखेरि चाहिँ हामीले लोकल स्थानीयहरूलाई चाहिँ साथमा लिएँ, उहाँहरूले मलाई सहयोग गर्नुभयो। पारिश्रमिक हिसाबमा मैले उहाँलाई चल्ने हिसाबमा गरेँ। त्यसपछि चाहिँ जनशक्ति नपुग्ने अवस्थामा चाहिँ नि त्यसपछि मैले तराईको हाम्रो तराईमा चाहिँ नि अहिले चाहिँ बर्खा लागिसक्छ, त्यो कन्डिसनमा चाहिँ तराईमा चाहिँ बर्खाको धान रोपिसकेपछि उहाँहरूको चाहिँ समय फुर्सदको समय निस्किन्छ। त्यसपछि मैले कैलालीको, धनगढी साइडको अनि नारायणघाट साइडको चाहिँ हाम्रो थारू समूहका चाहिँ दाजुभाइहरूलाई चाहिँ रोजगारी दिएको छु अहिले चाहिँ।
यो जस्तो यो त एउटा सिपसँग पनि जोडिएको कुरा होला। जस्तो कोही पनि व्यक्तिले एउटा व्यवसाय गर्छु भनेर सबै व्यक्ति त फेरि सफल नहुन पनि सक्छन्। तपाईँ चाहिँ जस्तो कृषि व्यवसायमा आउनु पूर्व कसरी आउनुभयो, तपाईँले के कुरा चाहिँ त्यहाँ प्रशिक्षण लिनुभयो अथवा कसरी आउनुभयो यो क्षेत्रमा चाहिँ?
प्रशिक्षण भनेर मैले सुरुवातमै म यसमै चाहिँ प्रशिक्षण गरेर आएको होइन। मैले चाहिँ यो काम रोजेँ, छानेँ, छनौट गरेँ, त्यसपछि यसमा लाग्छु भनेर हामी दुई चारजना साथीको समूह बनायौँ र त्यसपछि चाहिँ बाबुबाजेले त गर्दै आएको कुरा हो, तर हामीले चाहिँ नि अब त्यसरी व्यवसायिक हिसाबमा नगरे पनि बच्चादेखि नै माटोमा खेलिरहेको नेपाली हावापानी माटोमा हुर्किया भएर त्यो त कुनै अनौठो कुरा भएन। तर आधिकारिक रूपमा भनौँ अब चाहिँ अफिसियली हिसाबले चाहिँ ट्रेनिङहरू चाहिँ लिएको अवस्था थिएन सुरुको दिनमा। तर बिस्तारै गर्दै जाँदाखेरि चाहिँ नि सुरुवातमा चाहिँ अब हाम्रो चाहिँ अब तरकारीमै गर्ने भइसकेपछि तरकारीका विज्ञहरू को को छन् उहाँहरूसँग चाहिँ सरसल्लाह भयो, उहाँहरूले केही आइडियाहरू दिनुभयो। अनि त्यो निरन्तर त्यसरी चल्दै जाँदा कुनै बेला सफल भयो, कुनै बेला असफल, लड्दै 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 पढ्दै यहाँसम्म पुगेको हो अहिलेको अवस्था। अनि त्यसपछि चाहिँ नि अब पछि पछि भएपछि अनुभव पनि बटुल्दै गयो, अनुभवलाई नै आफ्नै हामीले सहारा बनायौँ। त्यसपछि अहिले चाहिँ नि अनि अलि पछिल्लो समयमा आए चाहिँ नि विदेशमा पनि 2-4 महिना ट्रेनिङहरू पनि गरियो। त्यसरी नै गर्दै आजसम्म पुगेको हो।
अहिले जस्तो तपाईँको वार्षिक कारोबार चाहिँ कसरी हुन्छ, अथवा के यो चाहिँ वार्षिक हिसाबले हुँदैन कि, अथवा यो सिजनको अफ सिजनको कुरा गर्नुभयो, कारोबार चाहिँ तपाईँले कसरी गर्नुहुन्छ अहिले? अहिले के छ अहिले कारोबारको स्थिति?
हाम्रो बाह्रै महिना उत्पादन गर्न चाहिँ हामी सक्षम छैनौँ आजको दिनमा, त्यो चाहिँ दुःखदको कुरा हो। हाम्रो सिजन भनेको चाहिँ अब लगभग जेठ, असार, साउन, भदौ, असोज, कार्तिक भनेको जम्मा झन्डै 6 महिना जस्तो चाहिँ प्रमुख उत्पादन हुने समय हो हाम्रो। त्यसपछि भनेको चाहिँ उत्पादन कम हुँदै जान्छ। तर त्यसमा हेर्दाखेरि सालाखाला हेर्दाखेरि चाहिँ नि अब मेन कुरा त कृषि भन्ने बित्तिकै त्यहाँ माथि माटोसँग खेल्न पर्ने, बिउ राम्रो हुनु पर्यो, मलखाद राम्रो हुनु पर्यो, हरेक समस्याहरूसँग जुझ्न पर्यो। त्यो उत्पादन कति हुन्छ त भन्ने कुरामा चाहिँ नि उत्पादनले नै कति चाहिँ आफ्नो आय आर्जन हुन्छ, त्यो त त्यसमा सीमित भर पर्ने कुरा हो। त्यसमा चाहिँ नि अहिलेको कन्डिसनमा हेर्दाखेरि चाहिँ नि बजारको भूमिका आफ्नो ठाउँमा छ। मेन कुरा उत्पादन किसानले कति सक्षम छ त उत्पादन गर्न भन्ने कुरामा चाहिँ नि अब अहिलेको हिसाबमा चाहिँ वार्षिक हामीले केही नभए 200 रोपनीबाट झन्डै 1.5 करोडभन्दा माथिको तरकारी उत्पादन गर्नुपर्छ। त्यो गऱ्यो भने हामी सफलमा नाफामा गनिन्छौँ। त्यसरी चाहिँ चलिरहेको छ।
त्यो जस्तो यहाँले बजारको कुरा गर्नुभयो, यो चाहिँ जस्तो मूल्यको कुरा गर्दाखेरि त्यसबाट चाहिँ आय आर्जन हुने कुराहरू भनेको चाहिँ यो बजारले पनि तलमाथि गरिराख्दो रहेछ होइन सबै परिस्थिति।
हजुर हजुर।
तर सामान्यतया तपाईँले अहिले जस्तो भनिराख्नुभयो तरकारीको त त्यस्तो नहोला, धेरै तपाईँले उतार चढाव त्यस्तो हुने सम्भावना हुन्छ कि हुँदैन तरकारी खेतीमा चाहिँ?
तरकारीमा बजारको भूमिका एकदमै अहिलेको एकदमै कस्तो भन्दाखेरि विकराल समस्याको रूपमा छ अहिलेको कन्डिसनमा।
के के देखिन्छ जस्तो समस्या चाहिँ?
अब जस्तो अहिले उत्पादन के छ भन्दाखेरि अहिले के यो 2-4 वर्ष के देखियो भन्दाखेरि चाहिँ किसानहरू चाहिँ तरकारी खेतीलाई चाहिँ प्रमुख पेसा मान्दै आइरहेको देखिएको छ। पुरानो हाम्रो पौराणिक खेतीहरूलाई चाहिँ छोड्दै गएर त्यसपछि चाहिँ अब आधुनिक कृषितर्फ चाहिँ आकर्षित भइरहेको अवस्था छ। त्यो हेर्दाखेरि अनि सबैजनाले चाहिँ अब कस्तो देखासिकी पनि एउटा भूमिका छ हाम्रो नेपालमा चाहिँ। अब त्यस्तै तर त्यो राम्रो कुरा पनि हो, किन कृषिमा चाहिँ सबैजना चाहिँ आउनु भनेको त्यो त एकदम भोलिको दिनको लागि चाहिँ राम्रो कुरा हो। यस्तै सिलसिलामा चाहिँ अहिले धेरैले चाहिँ तरकारी खेतीहरू गरेको छ, गरिरहेका छन् र यसमा चाहिँ के भने उत्पादन पनि फेरि विभिन्न मिश्रित खेती नगरेर एउटै एउटैमा चाहिँ बढी गरिरहेको भएर बजारको चाहिँ सप्लाई र डिमान्डको जुन कुरा छ त्यसमा चाहिँ डिमान्डभन्दा सप्लाई हाई भएको कन्डिसन छ। अनि उत्पादन बढी भइसकेपछि त्यसको बजारलाई चाहिँ समस्या देखिएको छ। जस्तो आजको दिनमै हेरौँ, आजको दिनमा चाहिँ केही नभए जस्तो मेरो एउटा 200 रोपनी फर्मबाट चाहिँ नि केही नभए पनि झन्डै झन्डै 3 गाडी भन्नाले भनौँ भनौँ 6000 टन, सरी 6000 केजी उत्पादन आजको दिनमा तरकारी छ। भनेपछि अब यत्रो धेरै किसानहरूले त्यही व्यवसाय गरेका छन् भनेपछि अभियसली त्यो उत्पादन बढी भयो, त्यसको बजार कता त भन्ने कुरा आउँछ फेरि।
बजार चाहिँ जस्तो अहिले पनि सीमित नै छ, तपाईँको भनाइअनुसार चाहिँ सीमित नै छ होइन? जस्तो काठमाडौँ मात्रै केन्द्रित त नहुनु पर्ने नि, जस्तो काठमाडौँ बाहिर चाहिँ हामीले त्यसलाई चाहिँ वितरण गर्न सक्दैनौँ, त्यसलाई के के छ?
अब यस्तो छ, यसमा चाहिँ जुन उत्पादक गर्ने किसानहरू भयो उहाँको भूमिका उहाँहरूले उत्पादन गर्ने हो, जस्तो हामी जस्तोले उत्पादन गर्ने हो। त्यसपछि बजार पुर्याउने पनि त एउटा चाहिँ त्यहाँ एउटा च्यानल हुनु पर्यो, त्यो हुनुहुन्छ। किन व्यापारीहरूले नगरे त उत्पादन गरेको सबै किसानले आफै उत्पादन गर्ने, हुर्काउने, बढाउने, हावा मौसमसँग खेल्ने, अनि त्यसपछि बल्ल बल्ल उत्पादन गरिसकेको बजार पनि पुर्याउँदाखेरि त फेरि भोलि ऊ बजार जाँदाखेरि आफ्नो माटोमा खेतबारीमा हेर्ने कसले त भनेपछि व्यापारीहरूले पनि भूमिका त्यहाँ आउँछ। व्यापारीहरूले चाहिँ भूमिका चाहिँ बजारसम्म लगिदिने हो, तर कहाँको बजारमा लाने, कुन मूल्य टाइट कहाँ छ, कुनमा चाहिँ महँगो रूपमा बिक्छ, त्यो बजार उहाँहरूले चाहिँ खोज्ने अवस्था छ। त्यही सिलसिलामा अहिलेको आजकै परिप्रेक्ष्यमा हेर्ने हो भने पनि कस्तो छ भन्दाखेरि उत्पादन भएको छ, तर हाम्रो प्रमुख बजार भनेको कालीमाटी कालीमाटी नै सबभन्दा अहिलेको सबभन्दा ठुलो बजार भने कालीमाटी देखिएको छ।
यो काठमाडौँको कुरा गर्दाखेरि चाहिँ कालीमाटीको कुरा होइन, काठमाडौँको कालीमाटी र अरू आसपासका अरू क्षेत्र पनि छन् नि होइन, त्यहाँ चाहिँ हाम्रो वितरण हुँदैन?
हजुर, काठमाडौँ। हुन्छ, कस्तो छ भन्दाखेरि मेन प्रमुख कालीमाटी भयो, कालीमाटीले नै मूल्य निर्धारण हुन्छ, त्यसपछि अरू बजारमा जान्छ। तर अहिलेको उत्पादन के देखिएको छ भने जस्तो कुरा गरौँ अहिलेको हिसाबमा टमाटरको अहिले मेन सिजन हो गोलभेडाको। हुन त बर्खा लाग्यो अफ सिजन खेती हो त्यो, किनभने अफ सिजन हो, उत्पादन कम हुनुपर्ने। तर अहिलेको किसानहरूले चाहिँ के गरिरहनु भएको छ भन्दाखेरि सबैले चाहिँ गोलभेडाको उत्पादनलाई जोड दिइरहनु भएको छ। भनेपछि गोलभेडाको प्रोडक्सन हाई भइरहेको छ। अब प्रोडक्सन त दिन प्रतिदिन हाई भएको छ, बजार काठमाडौँमा त हेरेर त भएन। अब त्यो सिलसिलामा बाहिर जाने क्रम हो, बाहिर कहाँसम्म जाने, बाटोको स्थिति त्यो छ, बाटोको समस्याहरू छ। तर व्यापारीहरूले भूमिका खेल्नु भएको छ। उहाँले अब अहिलेको कन्डिसनमा काठमाडौँ बाहेक पोखरा, बुटोल, नानगढ, हेटौँडा यस्तो बजारहरूमा पनि माल चाहिँ कटाइदिइरहनु भएको छ उहाँले चाहिँ।
जस्तो तपाईँले भन्नुभयो जस्तो एउटा चाहिँ सिजनेबल भेजिटेबलहरू उत्पादन गर्ने कुराहरू हो, एउटा चाहिँ यो अफ सिजनमा पनि उत्पादन गर्न सकिने भेजिटेबलहरू जसको चाहिँ व्यवसायीकरण त अझ राम्रो हुन सक्थ्यो होला, त्यस्तो त्यतातिर चाहिँ कतिको ध्यान गएको छ? तपाईँहरू जस्तो अब अलिकति व्यवसाय हिसाबले लागिरहनु भएको युवाहरूले चाहिँ कसरी लगिरहनु भएको छ, यी कुराहरूलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब होइन, मिश्रित खेतीमा सबभन्दा ठुलो कुरा भन्दा मिश्रित खेती सबैले एउटै पेसा कृषि पेसा अँगाल्नुपर्छ, त्यो सही कुरा हो, कृषि प्रधान देश हो। तर सबैले एउटै खेती गर्नु भएन, एउटै प्रोडक्सन उत्पादन गर्नु भएन, बजार हेरेर गर्नु पऱ्यो। यदि उत्पादन हुन्छ भने त्यसको बजार के छ त, त्यो पनि एकचोटि चाहिँ आफूले नि हेर्नु पऱ्यो, हेर्नु जरुरी छ। त्यो सिलसिलामा सबैले एउटै पेसा पनि गर्नु भएन, एउटै उत्पादन गर्नु भएन। त्यो सिलसिलामा मेरो चाहिँ अनुभवको कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ सुरुवात मैले गरेको एरियामा चाहिँ सुरुवातमा चाहिँ टमाटरबाटै सुरु गरेको स्थिति हो। तर अहिले चाहिँ मैले चाहिँ टमाटरको मात्रै पनि किन सबैले एउटै पेसा गर्दाखेरि उत्पादन गर्दाखेरि बजारमा असर पर्ला कि भन्ने हिसाबले चाहिँ अहिले विभिन्न अरू तरकारीहरूमा चाहिँ जोड चाहिँ दिइरहेको छु मेरो तर्फबाट। अब अरू किसानहरूले पनि यही कुरालाई चाहिँ फलो गरेर अरू उत्पादन गर्दाखेरि बजारलाई अलिकति सहज हुन सक्ने अवस्था होला सायद।
जस्तो तपाईँ एउटा युवा पनि हुनुहुन्छ होइन, एउटा बुझेको अथवा यो क्षेत्रमा अलिकता अनुभव पनि भएको, अहिले अब काम गर्दै जाँदाखेरि सिक्नु पनि भएको कुराहरू, तपाईँ जस्तो युवाहरू चाहिँ त्यो कृषिमा चाहिँ कतिको आकर्षित भएको छन्, अहिले भइरहेछन्, अहिले के देखिन्छ?
आकर्षणको हिसाबले त 5 वर्ष अगाडि 6 वर्ष अगाडि हामीले सुरु गर्दाखेरि त हाम्रै छरछिमेकीहरू भनौँ अथवा साथीभाइहरू आफ्नै परिवारजनका साथीहरूले एकैचोटि 40-50 रोपनीमा बाँझो जग्गामा धानको खेती गरिरहेको जग्गामा छाप्रो हाल्दाखेरि बाँसको टनेल हाल्दाखेरि चाहिँ के बौलायो, के गरेको यस्तो भन्नेहरू प्रश्नहरू आइरहेको थियो। तर बिस्तारै गर्दै जाँदाखेरि हामी हाम्रो मिसनमा भनौँ अथवा चाहिँ लागि पऱ्यौँ। त्यो कन्डिसनमा भोलि त्यो गरिसकेको पछिको दिनमा चाहिँ के देखियो भन्दाखेरि अरू पुस्ताहरू पनि भनौँ अथवा अरू साथीभाइहरू पनि उहाँहरू चाहिँ आकर्षित भएर चाहिँ अब हामीले पनि यही पेसा अँगाल्नुपर्छ है, किनकि यिनीहरूले गरे अब हामीले पनि साथ दिनुपर्छ, हामी पनि आफ्नो तर्फबाट गर्नुपर्छ भन्ने चाहिँ उहाँहरू पनि एकदम ठुलो अठोटका साथ लाग्नुभएको अवस्था छ अहिले।
यो भनेको एउटा सम्भावनाको क्षेत्र पनि रह्यो होइन, जस्तो तपाईँले त्यो देख्नुभयो। अब अलिकति भनिदिनुहोस् न, जस्तो तपाईँको यो अनुभवले चाहिँ के भन्छ कि सामान्यतया चाहिँ कृषि पेसालाई अलिकति व्यावसायिक हिसाबले अगाडि बढाउनको लागि मूल कुरा चाहिँ के आवश्यक पर्छ? सुरुमा चाहिँ एउटा जमिनको कुरा रहला होइन, त्यसको बाहेक चाहिँ अरू के के कुराहरू चाहिँ आधारभूत रूपमा चाहिँ आवश्यक पर्छ?
अब सबैभन्दा कृषि भन्ने बित्तिकै सबै कुरा समेटी चाहिँ यसमा अब खेतीपाती मात्रै भन्यो भने माटोको कुरा र खेतबारीको कुरा, एरियाको कुरा आयो। तर कृषि भन्ने बित्तिकै अरू पनि विषयवस्तुहरू जोडिन्छन्। अब यसमा लाइभस्टकको कुराहरू आउन सक्छ, कुखुरा पालनको कुरा आउँछ, माउरी आउन सक्छ, हजुरको चाहिँ फुलखेती आउन सक्छ, अब अस्ट्रिचका कुराहरू आउन सक्छ, विभिन्न अझ नेपालमा भित्रिनु बाँकी त कति छन् होला यसमा त, त्यो त हामीले नै देखेको छैन, तर परिकल्पना गर्न सक्छौँ किनकि विदेशमा त धेरै कुराहरू छन् त्यो कन्डिसनमा। तर अहिले हाम्रै अहिले जे छ हाम्रो वातावरण त्यो अनुसार गर्दाखेरि पनि जुन आधारभूत कुराहरू छ त्यसमा चाहिँ अहिले चाहिँ मेन कुरा भनेको जग्गा जमिनको समस्याहरू एउटा छ, किनकि अब काठमाडौँको एरियामा हेर्दाखेरि पनि अब जग्गाहरू पाउने कन्डिसन छैन अहिलेको कन्डिसनमा। सबै अब जग्गा प्लटिङमा गइसकेका छन्, घरको अब जग्गाहरू चाहिँ घरहरूको निर्माणको कार्यहरू छ। त्यो भएर पनि कि चाहिँ अब कृषि क्षेत्र भने चाहिँ कतै चाहिँ सीमित एरियाहरू दिन सक्यो भने त्यो ठाउँ चाहिँ कृषि पेसा मात्रै गर्नेहरूलाई चाहिँ सम्हालेर एउटा ठाउँमा राख्न सक्यो भने त्यो पनि अझ राम्रो भयो। अनि अर्को कुरा अब हावा मौसम, हावापानीको कुरा भने त्यो प्राकृतिक कुरा हो, त्यो कसैले केही गर्न सक्ने अवस्था छैन। अब त्यो बाहेक भनेको चाहिँ नि मेन कुरा भने कृषिमा आकर्षण बढाउनको लागि चाहिँ नि नयाँ पुस्तालाई भनौँ अथवा चाहिँ सरकारले चाहिँ त्यसमा चाहिँ हेर्नुपर्ने हुन्छ। कस्तो भन्दाखेरि कसरी चाहिँ कृषिलाई चाहिँ कुन सेक्टरमा चाहिँ उत्पादनलाई चाहिँ बढी बढाउने, उत्पादन बढी भएकोलाई चाहिँ घटाएर उसलाई चाहिँ कुन ठाउँमा सिफ्ट गर्ने, यस्ता कुराहरू। र अर्को कुरा भने उत्पादन गरिसकेको बजार गरिसकेको उत्पादकलाई कसरी चाहिँ मूल्य दिने अथवा बजारको चाहिँ व्यवस्थापन गर्ने ठुलो भूमिका भनेको बजारको छ अहिलेको कन्डिसनमा।
जस्तो तपाईँले भन्नुभयो नि एउटा चाहिँ जस्तो थुप्रै विकल्पहरू चाहिँ नेपालमा रहेछ होइन, कृषिसँग जोडिएका अन्य विकल्पहरू जस्तो खेती मात्रै पनि रहेन, यहाँले त्यो देखिरहनु भएको छ।
हजुर।
एउटा चाहिँ मूल कुरा चाहिँ जस्तो कुनै पनि व्यवसायमा अगाडि बढ्नको लागि त्यो व्यवसायलाई सञ्चालन गर्ने व्यक्तिमा चाहिँ के कुरा चाहिँ पहिलो आवश्यकता चाहिँ उसलाई के जरुरी छ, उसको लागि रिसोर्सेस जरुरी हो अथवा उसको इच्छा शक्ति हो अथवा उसको सिप हो, के कुरा चाहिँ उसको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हुँदो रहेछ?
सफलता हासिल गर्न सबै कुराहरू आवश्यक छ, तर सबै कुरा भइसकेपछि सुरु गर्नुभन्दा नि मकोमा सबै कुरा सम्पन्न छु, अब म चाहिँ सुरु गर्छु भन्दा पनि सुरुवातलाई चाहिँ त्यसलाई नै आधार बनाउने जस्तो लाग्छ। किनकि मैले मेरो विगत हेर्दाखेरि चाहिँ आधार चाहिँ मैले आफ्नो अनुभवलाई नै आधार बनाएको हो, तर अनुभवलाई आधार बनाउँदाखेरि पछाडि परिन्छ, किनभने समयले त आफूलाई कुर्दैन। तर अब जो नयाँ गर्ने छ उहाँलाई सफल बनाउनलाई त उहाँलाई त अरूले चाहिँ सहयोग गर्नु पऱ्यो। जस्तो पुराना अग्रजहरूसँग चाहिँ केही कुराहरू सिक्ने र नयाँ चाहिँ अपडेट के भइरहेछ संसारमा, कहाँ के कृषिले कस्तो अवस्था चाहिँ भइरहेको छ र कस्तो ठाउँ स्थान लिइरहेको छ, त्यस्तो कुराहरूलाई नयाँ चाहिँ आधुनिक हिसाबले चाहिँ चल्दै जाने। र यसमा चाहिँ अरूभन्दा पनि कृषिमा लाग्ने भइसकेपछि चाहिँ नि कृषिको केही अध्ययन चाहिँ नि सानैदेखि केही भनौँ, हाम्रोमा अङ्ग्रेजी पढ्छौँ, एउटा कुरा ल्याउँ, अङ्ग्रेजी पढ्छौँ, हिसाब गणित पढ्छौँ, अनि आएर चाहिँ इकोनोमिक्स पढ्छौँ, विभिन्न साइन्स हरेक विज्ञानहरू पढ्छौँ। तर एग्रिकल्चर कृषि भनेर अनिवार्य सब्जेक्ट चाहिँ नि मैले नेपालमा मेरो उसमा त भेटिनँ, तर अहिले चाहिँ छ भन्ने सुनेको छु कतै कतै। अहिलेको हिसाबमा पनि एग्रिकल्चर कलेजहरू कमै होलान् भन्दा भन्दा अब पुस्ताहरूलाई चाहिँ त्यसमा चाहिँ अगाडि बढाउनलाई चाहिँ केही नभए पनि कृषिको एउटा विषयलाई चाहिँ नि कम्पलसरी सब्जेक्टको रूपमा राख्यो भने भोलि चाहिँ डक्टर, पाइलट, इन्जिनियर मात्रै बन्नुपर्छ भन्ने त छैन नि। त्यसको रोजगारी स्वरोजगारको ग्यारेन्टी कसैले लिन सकेको छैन। कति पाइलटहरू थन्किरहेको अवस्था छ, डक्टरको स्थिति त्यस्तै छ। तर कृषिमा त उत्पादक गर्ने हो भनेपछि उत्पादन गर्ने त प्रमुख आधार हो देशको लागि चाहिने भइसकेपछि उत्पादन गर्नलाई चाहिँ पहिलादेखि नै बेस बनाइदिनु पर्यो। किनकि प्रत्येक चाहिँ बाल्य अवस्थादेखि नै कृषिको मोह चाहिँ नि एउटा किसान एउटा स्टुडेन्टमा हुनु पर्यो, त्यो ताकि भोलि ऊ चाहिँ डक्टरै बन्नुपर्छ भने होइन, किसान पनि बन्दाखेरि चाहिँ सफल हुन्छु भन्ने चाहिँ आधार चाहिँ बनाइदिनु पर्ने चाहिँ जरुरत छ अहिले।
त्यो जस्तो तपाईँले अहिले अत्यन्तै संवेदनशील प्रसङ्ग पनि जोड दिनुभयो, जस्तो कि हामीमा चाहिँ एउटा त्यो करिकुलम पनि रहेन होइन, एउटा पाठ्य पुस्तक अथवा पाठ्यक्रम पनि रहेन कि कृषिप्रति चाहिँ अभिप्रेरित हुनको लागि चाहिँ अहिलेको जेनेरेसनलाई अथवा अब आउने जेनेरेसनलाई हामीले तयार गर्न सकेनौँ होइन।
सकेन, हजुर
यदि त्यो भयो, यदि ल त्यसलाई व्यवस्थापन गरियो भने चाहिँ तपाईँ जस्तो युवाले चाहिँ अत्यन्तै सम्भावना देख्नुहुन्छ होइन कृषिमा।
हजुर हजुर, एकदम।
मूल रूपमा चाहिँ उहाँहरूले त्यो सैद्धान्तिक र व्यवहारिक ज्ञान प्राप्त गर्यो भने चाहिँ के कुरा चाहिँ तपाईँले गरेको भन्दा पनि राम्रो गर्न सक्छ।
हजुर, अब यस्तो हुन्छ, म कृषि ब्याकग्राउन्डको मान्छे होइन, अरू रह्यो अरू उत्पादन गर्ने अहिले पनि जति पनि किसानहरू छन् उहाँहरू पनि जहाँसम्म लाग्छ कृषि पढेर यो पेसामा छिर्नु भएको होइन। त्यही भएर कृषि नपढिकन त हामीले त भोलिको दिनमा के होला अथवा सम्भावना देखेर यो पेसामा लागेको हौँ। तर सुरुदेखि नै चाहिँ हामी यदि चाहिँ कृषिमा अध्ययन गरेको थियौँ र कृषिको चाहिँ केही नलेज हुन्थ्यो भने सम्भावना झन् बढी र सफलता बढी हुन्छ नि, झन् त्यो चाहिँ मेन चाहिँ नि भोलिको अब्जेक्टिभ हुनसक्छ।
एउटा जस्तो तपाईँ आफैले देखिराख्नु भएको सम्भावना रह्यो होइन, नेपालमा कृषिको प्रशस्त सम्भावना देख्नु भएको छ यहाँले, तपाईँले देखिरहेको सम्भावनालाई त्यो साकार अथवा त्यसलाई व्यवहारिक रूपले कार्यान्वयन गर्नको लागि चाहिँ के के कुराहरूले भूमिका खेलिरहेको हुन्छ
सफलताको लागि भन्नुभयो।
जस्तो तपाईँको जस्तो कृषि व्यवसायमा तपाईँले जुन खालको सम्भावना देखिरहनु भएको छ त्यसमा के के कुरा अझ भयो भने चाहिँ सहज हुन्छ, तपाईँ जस्तो कृषि व्यवसायमा लाग्ने युवाहरू भनौँ अथवा नयाँ आउने पुस्ताको लागि चाहिँ अझ सहज हुन्छ?
अब सहज हामी जस्तो पेसामा लाग्नेको सहज हुनको सहज वातावरण बनाउनु वातावरणको कुरा छ। सबभन्दा यसको लागि चाहिँ नि सबैले आफ्नो व्यक्तिगत तर्फबाट गरिरहेको अवस्था छ, तर प्रमुख भूमिका हाम्रो गार्जियन्स भने सरकार हो। सरकार पक्ष, हजुर, सरकार पक्षले चाहिँ नि कुन कुन सेक्टरमा को कोले के के उत्पादन गरिरहेका छन्, त्यसको उनीहरूको समस्या के छ र त्यसको समाधान के छ, यो कुराहरूलाई चाहिँ मध्यनजर गरेर फिल्डमै गएर, कतै कुर्सीमा बसेर होइन कि कुनै पनि फिल्डमा गएर उहाँहरूले चाहिँ यिनीहरूले यो पेसामा यो फिल्डमा यो यसरी चाहिँ कार्य गरिरहेका छन्, के चाहिँ उहाँको समस्या छ र यो समस्या चाहिँ हामीले चाहिँ कसरी चाहिँ हाम्रो दायित्व के हो, हामीले कसरी उहाँ चाहिँ अगाडि पुस गर्ने भन्ने कुरामा चाहिँ उहाँहरूले चाहिँ गएर फिल्डमा उत्रेर चाहिँ केही बोलिदिनु भयो अथवा केही गरिदिनु भयो भने चाहिँ अझ राम्रो चाहिँ नि भोलिको वातावरण सृजना हुनसक्छ।
सरकार जस्तो यहाँले भनिराख्नु भएको छ कि जस्तो नीतिगत हिसाबले चाहिँ व्यवस्थापन गर्यो भने अझ सहज हुन्छ, तपाईँ जस्तो उत्साही युवाहरूलाई व्यवसायिक हिसाबले लाग्नको लागि चाहिँ अझ वातावरण तयार हुन्छ भन्ने नै रह्यो। हुन्छ, हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, आफ्नो अनुभव पनि यहाँ प्रस्तुत गरिदिनु भयो, म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको सफल इलममा हामीले कृषि व्यवसायको सम्भाव्यताको खोजी गर्ने प्रयास गऱ्यौँ र विशेषतः नेपालमा कृषि व्यवसायको प्रशस्त सम्भावना रहेको छ, त्यसलाई व्यावसायिक हिसाबले सैद्धान्तिक र व्यवहारिक ज्ञानसहितको कृषि व्यवसाय अगाडि बढाउने हो भने त्यो प्रशस्त सम्भावना छ भन्ने विषयलाई आजको कार्यक्रममा हामीले सन्दर्भ जोड्यौँ र हामीसँग हुनुहुन्थ्यो एकजना उत्साही युवा कृषक पनि हुनुहुन्छ, अरविन्द सुवेदीलाई हामीले कार्यक्रममा अतिथिका रूपमा आमन्त्रण गरेका थियौँ। आजको सफल इलम यति नै। आगामी हप्ता हामी नयाँ विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।